दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बरु कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो भने सिधा होला, तर भुन्टीको नन्द भने कहिले पनि सुध्रिने भएनन्। बिचारे भुन्टीलाई माया गरे जस्तो गरेर ती नन्दले भने अहिले माया भने गरेकी छैनन्। कहिले आमाको कुरा सुनेर भुन्टीलाई गाली गर्छिन् र बीचमा भने उनी भुन्टीको कुरा सुनेर भुन्टीलाई माया र आदर गर्न थालिसकेकी थिइन् र आफ्ना आमाको कुरा पनि उनले सुन्न छोडिसकेकी थिइन्। हो दर्शकवृन्द, अब त भुन्टीको नन्द सुध्रिन् होला, ज्ञानी भइन् होला भनेर सोचेको त अहिले पनि सुध्रेको त देख्न सकिँदैनन्। कति धेरै स्वार्थ र कति धेरै परिवर्तन मन होला त्यो भुन्टीको नन्दको। जुनै बेला नि ती भुन्टीको नन्दको मन परिवर्तन भइराख्ने। भुन्टीले गाउँको एकजना नौराज दाईसँग भुन्टीले आत्महत्या गर्न जाँदा ती दाईले भुन्टीलाई हात पक्रेर भिरबाट झर्नबाट बचाएका थिए र हात समातेर सम्झाएको दृश्य ती भुन्टीको नन्दले देखेकी थिइन्। त्यही बेलादेखि ती भुन्टीको नन्दले भुन्टीलाई एकदमै नराम्रो नराम्रो कुराहरू भनेर आफ्नो आमासँग मिलेर भुन्टीलाई निकै दुःखहरू दिन थालिसकेकी थिइन्। दर्शकवृन्द, भुन्टीको नन्दले आफूले गरेको पहिलेको कालो करतुतहरू चाहिँ उनले बिर्सिसकेकी छिन्। त्यो बेलामा भुन्टी नभइदिएको भए त्यो बेलामा भुन्टीको नन्दको के हालत हुन्थ्यो होला? ढिलो भए पनि ती भुन्टीको नन्दले पक्कै पनि भुन्टीलाई फेरि पनि माया गर्नेछिन् र आफूले गरेको गल्तीहरूको उनले माफी अवश्य माग्नेछिन्। दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्छ? के भुन्टीको नन्दले फेरि पनि भुन्टीलाई पहिले जस्तै माया गर्छिन् होला त? यो कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।